Hello everyone, welcome back to my new video. हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा, तँलाई पनि स्वागत छ।
Thank you.
अनि त्यसपछि आज चाहिँ म हिँड्दा हिँड्दै भ्लग स्टार्ट गरेँ कि कति भयो थियो नबनाएको। अनि आज गाईघाट गइरहेको छौँ। गाईघाट त दिनकै गइरहेको छौँ जान त। आज चाहिँ अनि यसो भ्लग बनाऊ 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 भने यसले, अनि त्यही भएर बनाउन लागेको हो किन भन् त। अनि त्यसपछि आज के के हुन्छ अब अहिले हेरौँ। आज म चाहिँ मनी पैसा झिक्नको लागि जाँदैछु। मेन चाहिँ केबाट पैसा आयो त नभन्, केबाट हाम्रो पैसा आएको त म झिकेर देखाउँछु हजुरहरूलाई।
केबाट पैसा आएको भनिदिनु।
यसरी चाहिँ बनाउनु पर्ने। अहिले हाम्रो गाईघाटको बाटो चाहिँ कस्तो छ भने हेर्नु न, यस्तो छ कि अहिले होइन, कस्तो घामले म
गिटी थुपार्दैछ रोडमा जम्मै।
गिरी थुपाएर यस्तो भएन कालो आउँछ यार। अहिले हाम्रो गाईघाटको बाटो चाहिँ यस्तो छ कि हेर्नु, सबै गिटी थुपारिदिएर है। अनि यस्तो छ, लास्ट हिँड्न पनि गाह्रो भइरहेछ हामीलाई चाहिँ। अनि त्यसपछि धुलो उस्तै
कहिले गाईघाटको रोडमा खोला बग्छ, कहिले गिटी थुपारिदिन्छन्।
हो हो के के हो के के हिँड्ने गाह्रो भइसक्यो हामीलाई त। अनि त्यसपछि यस्तो गाह्रो भइरहेछ नि हाम्रै रहेछ है, कस्तो कहिले पिच बन्छ हौ। अनि लास्टै गाह्रो भइसक्यो।
अर्को वर्षमा हो कि त्योभन्दा अर्को
अब खोइ अर्को वर्ष, अब अर्को वर्ष पनि को नि, अब योचोटि फेरि भोट दिने बेला हुन लागिसक्यो, यति बेलासम्म रोड बनेको छैन। अनि आफै कमेन्ट गर्नु होला हजुरहरू सबैजनाले अब के भन्न चाहनुहुन्छ होइन।
बरु मलाई भोट दियो न,
के गर्छस् के गर्छस् त चाहिँ
पिच बनाइदिन्छु यो।
पिच बनाइस्। गाईघाटको धुलो यो पस्को यो उताको खोइ कताको बाटो जस्तो भइरह यार। के अरे आमा त यसरी हिँड्नु परेको छ यहाँ, छाताले छोपेर हिँडिरहेको छु यसरी धुलो यसरी
बाहिर भर्खर छाताले उडाउनु दिन आउँछ भन्दै थियो, अघि भन न, बिहा पनि भन न।
छोपिन चोला होइन मैले अघि के भनेको अनि मलाई पनि कसैले छाता आफूले छाता नबोक्ने कसैले ओढाएर हिँड्ने दिन कहिले आउँछ भनेर भनेको, यो के के भन्छ के के भन्छ।
केपी ओलीको नाम।
अहिले चाहिँ हामी बत्तीको पैसा तिर्न आएको, पैसा यहाँनिर छ होइन, तिर्नुपर्ने छ। आज चाहिँ टोकन लिनु नपर्ने रहेछ, अनि त्यही भएर टोकन सिस्टम छैन क्या आज। आज छन् त छ तर पनि नलिएको, नलिँदा हुन्छ खाली छ भन्नुभयो। अनि अब तिर्नुपर्ने हुन्छ हामीले चाहिँ। यहाँ बस्ने ठाउँ छ यस्तो। साथीहरू अब चाहिँ म एटिएममा होइन पैसा झिक्न जाँदैछु। यहाँ यसलाई लिएर यहाँ बत्तीको पैसा पनि तिरिसक्यौँ, बिल तिरिसकेको। अब चाहिँ पैसा झिक्नको लागि जाँदैछौँ हामी। हेर्नु होला के को पैसा भनेर चाहिँ एकछिनमा थाहा पाउनुहुन्छ।
हाम्रो पैसा केबाट आएको थाहा छ? युट्युबबाट। साथीहरू हामी चाहिँ पैसा निकालेर पनि आइसक्यौँ। यहाँ आउन अगाडि म मान्छे देखेर लाल लागिसक्यो यार, भिडियो बनाउनु पनि। कति पैसा निकालेको अरे देखाइदेऊ त।
त्यो आफूलाई त चोर जस्तै फिल भइरहेको छ अहिले आएर। हो क्या? ए के अरे नेपाली इङ्ग्लिसपट्टि गर्नुपर्ने ठाउँमा नेपालतिर थिचेको थिचेको दुईतिर थिचेको मैले त के थाहा छ, त्यो फर्स्ट टाइम निकालेको मलाई के थाहा छैन।
करेन्ट लाग्नु अरे के भरे, कस्तो घाम लागेको।
गोली त्यत्रो फुल्यो क्या पैसा,
ल ल बाई बाई। साथीहरू आज हामी पैसा झिकेर आएको। वाउ, केबाट आएको?
पैसा 10,000 पैसा केबाट आयो त यो थाहा छ हजुरहरूलाई? यो पैसा चाहिँ केबाट आयो? यत्रो पैसा 10,000 मेरो चाहिँ इन्कम आएको छ, पैसा आएको छ, पैसा राखेँ। यो अब धेरै देखाएर हिँड्न नि हुँदैन क्या। अनि यो अब के अरे नपाउनेले खोइ के पायो बोक्रा सुधे खायो भने जस्तै होइन।
यहाँ ल्याऊ त,
अनि हेर्नु न पैसा अनि आइसकेको छ हाम्रो चाहिँ, एकदम खुसी छौँ।
हेरिया कहाँ
आज चाहिँ मैले एटिएमबाट फर्स्ट टाइम पैसा झिकेको क्या, यसो अब चाहिँ जाने। यत्रो पैसा चाहिँ कहाँबाट आयो भनेर जान्न चाहनुहुन्छ भने भन्दै त कहाँबाट आयो यो पैसा? अलि यतापट्टि आइज न, यतापट्टि आइज न।
चोरेर ल्याएको,
यो पैसा कहाँबाट आयो अरे?
चोरेर ल्याएको।
चोरेर ल्याएको भन्दै चाहिँ यो पैसा चाहिँ खासमा मेरो केहीको युट्युब स्युट्युब केहीको इन्कम होइन, आउने भर 200 सब्सक्राइबर अनि कहाँबाट आउनु। यो पैसा चाहिँ मेरो बाबाले पठाइदिनु भएको थियो, मेरो कलेज खर्च, मलाई कलेजको लागि अब चाहिएको छ नि त, अनि त्यही भएर पठाइदिनु भएको थियो, त्यही पैसा हो। अब सामान किन्न हिँडेको
डुल्न
गाईघाट होइन, दियो लिन हिँडेको। अहिले चाहिँ हामी तल होइन जाँदैछौँ। अनि त्यसपछि दियो लिनुपर्ने छ, भोलिको लागि चाहिएको छ दियोहरू, के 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 सामानहरू, अनि लिन हिँडेको हामी चाहिँ। कालो आएको यहाँनिर त है, हामी चाहिँ दियो लिन आएको छौँ यहाँनिर। हेर्नु यहीँ महँगो भएन अङ्कल, अलि मिलाइदिनु त। 5 रुपियाँ गोटा होइन क्या, अलि ठुलै लाने, ठुलै चाहिएको, दुईवटा जति लानुपर्छ यो। अनि त्यसपछि अनि ऊ पनि यो सानो खालको यसलाई यस्तोलाई के भन्छन्? हो त्यो वाला। यसलाई चाहिँ कति हो? 10 रुपियाँ। यसको 10 दिएको 20 अनि कस्तो महँगो। ए कस्तो सस्तो एउटा चाहिँ कस्तो महँगो। अँ त्यो वाला पनि लागिरह। ज्योति लिन आएको छौँ अहिले चाहिँ हामी। कि त्यसको लगाइदिनु ल। ल त ज्योति लिन आएको हामी चाहिँ होइन। यहाँ आज हाम्रो कामै काम छ बजारमा, पढ्न अनि जानुपर्छ एकछिनपछि।
यहाँ चाहिँ दियोहरू छ।
खाने दिपा भोक पो लाग्यो त।
बोल्नु न, बोल्नु न, स्टार्ट छ भिडियो।
स्टार्ट छ।
औ मेन चाहिँ
जाउँ। हजुरहरूलाई कति पैसा चाहिन्छ होइन मलाई भन्नु होला। मसँग आज पैसै पैसा छ यहाँ गोजीमा, यता पनि यता पनि पछाडि पनि पैसै पैसा।
1 करोड 60।
अनि अघि एटिएमबाट झिकेको कस्तो मेरो बोली के भइरहेको क्या, एटिएमबाट झिकेको होइन अघि पैसा, आम्मा पैसा त कति हो कति हो होइन, हाम्रो इन्कम आएको। कम्प्युटर क्लासमा छौँ हाम्रो टुक्स दिदी र म चाहिँ यहाँनिर कम्प्युटर सिक्न आएको। अहिले त कम्प्युटर क्लासमा छौँ कि है, हामी चाहिँ सबजना सिकिरहनु भएको छ।
हेलो गाइस, हामी त्यहाँ फोटो निकाल्न आएको।
के भन्छ
फोटो निकाल्न आएको भनेको हजुरआमाको फोटो। चिया खान जाने अब कटुवाल पसलमा। वाउ, के भयो आज?
त्यो पुस्न हौ, त्यो क्यामेरै पुसे होइन, पुसेर खाएर आएर यहाँ दिदीलाई यहाँबाट सामान लिएर गएको भए त
कालो आयो भनेर ले। साथीहरू आज कि यही मेन्सालाई भोक लाग्यो अरे, अनि आज मान्छेले पो हेरिरहेर अनि
मान्छे
चिया खाने अरे भोक लाग्यो अरे, अनि आज भिडियो नि नबनाउने अरे क्या, चिया नखाइन्जेल भिडियो नि नबनाउने अरे क्या।
भोक लागेर अनि के गर्नु?
अनि मान्छे त लाग्छ लाग्छ म त भिडियोमा बोल्न पनि।
ठुलो साउन्डले बोले
ल अहिले हामी चिया पसलमा गएर गर्छौँ। अब फोटो लिएर पनि आइसकेको छौँ, म पछाडिको हेर।
यहाँ छ
अनि अब हामी चिया खान आएको। यहाँ आइसकेको पसल चाहिँ कटुवाल चिया पसल चिन्नु नि हुन्छ होला हजुरहरूले।
अलिक ठुलो साउन्डले बोल्न।
मेरो साउन्ड सुनिन्छ हौ, अहिले पो नसुनेको मान्छेको च्याङ्गा चुङ्गा जस्तो। हामी आइसक्यौँ।
हामी चाहिँ कटुवाल चिया पसलमा चिया खानको लागि आएको कि, अनि बसिरहेको छौँ। अङ्कलले चिया बनाउनु हुँदैछ अनि खाएर जानुपर्ने हुन्छ अहिले। चिया नखाइ त हिँड्न मन नलागेको नि त, यस्तो बानी भइसक्यौँ है हामी पनि चिया लभरवाला। चिया खान लागेको चिया चाहिँ आउँदैन अनि गली त भोकले मर्ने बेला भइसक्यो, चिया त बानी पो परिसक्यौँ है हामी त। क्या मतिर
सुकिसक्यो पुरै।
लाइटको फोकस परेको छैन यहाँनिर यस्तरी। हाम्रो चाहिँ चिया आएर खाइसकेको छौँ, आधी पो बनाइसक्यौँ हो हामीले त खाएर पनि। अनि त्यसपछि डोनट पनि खाएको, यसको यतापट्टि छ डोनट पनि खाएको कि। अनि त्यसपछि यहाँनिर बसिरहेको छौँ खाएर। अनि एउटा डोनट चाहिँ खाइसक्यो, अब एउटा बाँकी छ क्या। अब म त्यो मोबाइल ठड्याउनै मन लागेन कि मलाई। हामी चाहिँ चिया खाएर पनि निस्किसकेको छौँ, अब चाहिँ हिँडेको कि होइन। अनि त्यसपछि अब घर जानुपर्ने हुन्छ हामी चाहिँ। यो चाहिँ फोटो छ कि यहाँनिर फोटो बनाउन मम्मीले दिनुभएको थियो, अनि फोटो बनाएर लिएर आएको। अब चाहिँ घर जान्छौँ। म चाहिँ अब फिट एन्ड फाइन भएँ।
हेर्नु न अब
के गर्नु यस्तो धुलोमा हिँड्नु पऱ्यो हाम्रो गाईघाटमा। हेर्नु त यहाँनिर म कहाँ हिँड्दाखेरि यता एकतिर हिँडेको अर्कोतिर अर्कोतिर गएको गएकै पो गर्छु त नि। त्यो अनि कल्पनाको भ्लगमा मलाई स्वागत पनि यसले त कहिले गर्दिनँ पनि, के हो यस्तो यो गर्न।
मेरो च्यानल भयो स्वागत गर्नु त।
जे होस् गाईघाट बजारमा हिँडेको बेला चाहिँ यसलाई बनाउनु दिनुपर्छ भ्लग। ए मान्छे
साथीको च्यानल मेरो च्यानल, साथीको पैसा मेरो पैसा, मेरो पैसा आफ्नै पैसा।
अनि मैले खाएको थिएँ अनि तैँले तेरो तेरो पेट अगाउँछ त त्यो भए त मैले खाएँ पनि।
त्यस्तो त अगाउँदैन, मैले खायो भने तिम्रो चाहिँ अगाउनु सक्छ, बरु मेरो त अगाउँदैन।
अनि साथीको हाइट मेरो हाइट, मेरो हाइट साथीको हाइट हो कि क्या हो?
त्यस्तो चाहिँ हुँदैन, झन् टाउकोमा उठ्छ नबढेर मान्छे कस्तो टेन्सन भइरह।
मान्छे 1.5 फुटे भएर होइन, पछाडि हुँदा त सानै देखिँदो रहेछ नि त, अगाडि बनाउँदा हिँड्दा त अनि यसरी हिँड्दा त ऊ अनि कमेन्ट बन्द अरे क्या।
ल गाइज, ल गाइज, अनि अरू के भन्नु, मेरो मेनिसा दिदी अनि ज्ञानी दिदी, मेरो मेनिसा दिदी सधैँ अघि बढुन्।
सन्चै ज्ञानी दिदी, मेन्सा दिदी धेर, मेरो कल्पु दिदीले धेरै चिया नखाउन्। मेरो कल्पु दिदी
ल यति नै।
आज साथीहरू हाम्रो चाहिँ होइन हिँडेको हिँडै गरिराख्नु परेको क्या, यहाँनिर सामान लिएर पनि आइसक्यौँ। अब चाहिँ हिँडेको घरतिर। अनि अब भिडियो त बनाउनु मन लागेको थिएन, त्यही नै बनाएको।
के बोल्नु के बोल्नु हुँदो रहेछ यार, साइडमा बसेर।
मेरो चाहिँ युट्युबबाट के साँच्चै इन्कम कति हुन्छ, अनि त्यसपछि मतलब तिम्रो त पैसा आउनु थाल्यो होला, टिकटकमा पनि यत्रो भ्यू जान्छ, पैसा आउँछ होला, पैसा कति आयो पैसा भनेर भन्नुहुन्छ नि। पैसा अब कति आउँछ भनिदियो त दिपा?
1 लाख।
1 लाख। पैसा 1 लाख आउँछ भिडियो बनाउने बित्तिकैमा, भ्युज आउने बित्तिकैमा त्यो पैसा आउँछ भन्ने हुँदैन क्या। हजुर पनि के के भन्नुहुन्छ, के के भन्नुहुन्छ त। पैसा भनेको त त्यसको लागि स्ट्रगल कति धेरै चाहिन्छ कहाँ। भिडियोमा भ्यू जाने बित्तिकै पैसा आउने भए त मान्छेहरूको त अहिले कतिको आउँथ्यो कतिको आउँथ्यो नि होइन।
वाउ वाउ।
फेरि उता छुट्टै उ चाहिँ भिडियोमा गोरो आयो भने उसलाई वाह वाह गर्दै उकालो फिर्केर गर्थ्यो, ए कालो आयो यार, फेरि कताबाट कालो आइसक्यो।
होइन, म त उयो गुरुलाई देखेर भनेको।
अनि त्यही हो, हजुरहरू चाहिँ कसलाई यस्तो हुन्छ कि होइन, गोजीमा अब मैले आज ब्याङ्कबाट पैसा झिकेर आएको होइन, अनि पैसा जहिले पनि होइन पैसा राखेको दिन चाहिँ के हुन्छ भने गोजी छामेको छामे पैसा झऱ्यो कि हरायो कि भनेर छामेको छामे नगरे गोजी छामेको छामे गर्छु क्या, अनि कस्तो हरायो कि भनेर डर लाग्छ क्या।
खोइ म छाम्दिन्छु।
यस्तो हुन्छ हजुरहरूलाई, यस्तो हुन्छ कि हुँदैन कमेन्ट गर्नु होला है त। हामी के दिनकै चुइगम खान आउँछौँ नि त, अनि आन्टीले हामीलाई बाटोमा देख्ने बित्तिकै चुइगम झिकिसकेको हुनुहुन्छ क्या, जहिले झिक्नुहुन्छ त्यसरी नै। ओ दिपा छिटो आइज नि उहाँनिर चाहिँ
आन्टी सुरुमै चुइगम निकाल्नुहुन्छ।
सुरु निकालिदिनुहुन्छ थाहा पाएर, 10को खान्छु भनेर थाहा नि त, त्यही भएर चुइगम चाहिँ पाइसक्यौँ, चुइगम चाहिँ पाइसक्यौँ हामीले।
एकपल्ट चुइगम हामीले सकिदिइसक्यौँ आन्टीको।
आन्टीको साथ चाहिँ एकपल्ट हामीले सकिसक्यौँ, दिनकै आउँछ 10 10को आन्टी भनेर
मैले चुइगम बेच्न आउँछु यार। अब ए चस्मा छ त मैले।
10 10को खाएर दिपा पनि घर गइसक्यो। अनि अब चाहिँ म एक्लै भएँ उता गई त आफ्नो घरतिर। म यता यहाँ दियो छ अनि यो फोटो छ, यो फोटो लिएको छौँ हामीले चाहिँ, मैले चाहिँ लिएको। अनि त्यसपछि अब लगेर मम्मीलाई दिनुपर्ने हुन्छ, मम्मीले बनाएर ल्याए भनेर भन्नुभएको थियो कि, अनि त्यही भएर लिएको थिएँ मैले। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि यसो कमेन्ट पनि गर्नु होला अनि भिडियो सेयर पनि गर्नु होला, त्यही नै भन्न चाहन्छु। हस् त, धन्यवाद, बाई बाई गाइज। आज चाहिँ यति नै।